गोरखापत्र ज्ञानसागरको वस्तुगत प्रश्न उत्तर। सन् 2025 को डिसेम्बरमा घोषित फिफा वर्षका खेलाडी को हुन्? पुरुषतर्फ ओस्मन डेम्बेले फ्रान्स, PSG महिलातर्फ आइताना बोनामती स्पेन र बार्सिलोनाबाट। स्पेनकी आइताना बोनमतीले ऐतिहासिक लगातार तेस्रो पटक the best FIFA महिला खेलाडी अवार्ड जितेकी छन्। The best FIFA award 2025 उत्कृष्ट प्रशिक्षक पुरुष लुइस रेनिक PSG, उत्कृष्ट प्रशिक्षक महिला सरिना बिगम्यान र इङ्ल्यान्ड, उत्कृष्ट गोलरक्षक पुरुष जिएनालुजी डोनारुम्मा, उत्कृष्ट गोलरक्षक महिला हान्ना ह्याम्पटन। फिफा पुरस्कार award Santiago Montiel, FIFA Mart award Lizbeth Ovalle, FIFA fan award fan of Jaco SCC, FIFA fair play award doctor Hallars Newking SSB Johan Regensburg. पछिल्लो समय फेला परेको काजिना सारा अर्थात् सिंगरताल कुन जिल्लामा अवस्थित छ? मनाङको चामे गाउँपालिकाको 4मा। काजिना सारा तालको प्रारम्भिक मापन सार्वजनिक भएपछि यसलाई विश्वकै सबैभन्दा उचाइमा अवस्थित ठूलो तालका रूपमा स्थापित गर्न सकिने सम्भावनाले राष्ट्रिय चासो बढाएको छ। ताल समुद्र सतहबाट करिब 5200 मिटरको उचाइमा रहेको प्रारम्भिक सर्वेक्षणले देखाएको छ। सो तालको क्षेत्रफल तथा गहिराईको औपचारिक वैज्ञानिक प्रमाणीकरण भने अझै बाँकी रहेको छ। उक्त क्षेत्रलाई स्थानीयद्वारा सिंगरखर्क भनिने हुँदा सो ताललाई सिंगरताल नामले पनि चिनिने। हाल विश्वकै उच्च ताललाई चुनौती दिने गरी तालका रूपमा रहेको तिलिचो ताल 4919 मिटरभन्दा काजिना सारा ताल करिब 300 मिटर माथि रहेको प्रारम्भिक मापनबाट दिएको छ। विश्व भोकमारी सूचाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 72औँ। नेपाल सन् 2024मा 123 राष्ट्रमध्ये 68औँ स्थानमा थियो भने यसपालि 4 स्थान खस्किएर 72औँ स्थानमा झरेको छ। यस वर्ष नेपालको GHI अङ्क 14.8 रहेको र यसले मध्यम खालको भोकमारीको स्थिति दर्शाउने प्रतिवेदनमा उल्लेख छ। नेपालले विगत 2 दशकमा भोकमारी न्यूनीकरणमा उल्लेखनीय प्रगति गरे पनि कुपोषण र बालबालिकामा पुड्कोपन स्टन्टिङको समस्या अझै चुनौतीपूर्ण रहेको प्रतिवेदनमा उल्लेख छ। सन् 2000मा GHI अङ्क 37.1 सहित नेपाल गम्भीर भोकमारी भएको देशको श्रेणीमा पर्थ्यो। 2 दशकमा नेपालले भोकमारीको अवस्था उल्लेखनीय सुधार गरी 14.8को अवस्थामा आइपुगेको, अल्पपोषण वा क्यालोरी खपत कम हुने जनसङ्ख्यामा नेपाल 5.3% रहेको उल्लेख छ। 5 वर्षभन्दा मुनिका बालबालिकामा पुड्कोपना चाइल्ड स्टन्टिङ 26% रहेको र बाल मृत्युदर 2.6% र ख्याउटेपना चाइल्ड वेस्टिङ 7% रहेको प्रतिवेदनले औल्याएको छ। प्रतिवेदन अनुसार श्रीलङ्का बाहेक अन्य दक्षिण एसियाली देशहरूको तुलनामा नेपालले भोकमारी न्यूनीकरणमा राम्रो सुधार गरेको। भारत, पाकिस्तान, अफगानिस्तान अझै पनि भोकमारीको गम्भीर श्रेणीमा रहेका छन्। फिफा अरब कप 2025 को उपाधि विजेता टोली मोरक्को, उपविजेता जोर्डन। सञ्चालन भएको मिति सन् 2025 को डिसेम्बर 1 देखि 18मा। आयोजक राष्ट्र कतार, सहभागी राष्ट्र 16। डिसेम्बर 18मा भएको फाइनल खेलमा मोरक्कोले जोर्डनलाई अतिरिक्त समयमा 3.32 रनले पराजित गर्दै उपाधि जितेको हो। खेलको अन्त्यतिर मोरक्कोका लागि अब्देर्राजाक हमदाल नायक बने र उनले 88औं मिनेटमा गोल गर्दै खेललाई 2-2 को बराबरीमा पुर्याएर खेलका अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयको 100औं मिनेटमा हमदालले फेरि गोल गर्दै मोरक्कोलाई 3-2 को जितले दिलाए। यस जितसँगै मोरक्कोले आफ्नो 5 सहभागितामा दोस्रो पटक अरब कपको उपाधि जित्न पुगेको र यसअघि मोरक्कोले सन् 2012मा यो उपाधि जितेको थियो। हाल विश्वकै सर्वाधिक धनी व्यक्तिको इतिहास रच्न सफल धनाढ्य हुन् एलन मस्क। टेस्ला स्पेस एक्सका मालिक एलन मस्कले सम्पत्ति आर्जनमा विश्वकै ऐतिहासिक कीर्तिमानी कायम गरेका छन्। उनको रकेट की कम्पनी स्पेस एक्सनको बजार मूल्याङ्कनमा भएको भारी वृद्धिसँगै मस्क 600 अर्ब अमेरिकी डलरभन्दा बढी सम्पत्ति हुने इतिहासको पहिलो व्यक्ति बनेका हुन्।
फोर्ब्स पत्रिका अनुसार यसअघि विश्वमा कसैको पनि सम्पत्ति 500 अर्ब डलरको सीमा नाघेको थिएन। मस्कले 600 अर्ब डलरको आँकडा पार गर्दै नयाँ इतिहास रचेका हुन्। चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युमनोइड रोबोट कुन हो? बुमी। बुमी न्युमानोइड रोबोट प्रविधिमा तीव्र विकास भइरहेका बेला चीनले विश्वकै सबैभन्दा सस्तो ह्युमनोइड रोबोट सार्वजनिक गरेको हो। बुमी नामक यस रोबोटको मूल्य करिब 9,998 युआन, करिब 1,400 अमेरिकी डलर तोकिएको छ। यो रोबोट विशेष गरी बालबालिकासँग संवाद गर्न सक्ने, शिक्षा दिन सक्ने, रोबोटिक्स र कृत्रिम बुद्धिमत्ता एआई सिकाउन डिजाइन गरिएको चीनको यो पहलले विश्व रोबोटिक्स बजारमा ठूलो प्रभाव पार्ने अपेक्षा गरिएको छ। महँगा ह्युमनोइड रोबोट किन्न नसक्ने शैक्षिक संस्थाहरूका लागि भूमिले रोबोटिक्स शिक्षामा नयाँ अवसर खोल्ने विश्वास गरिदिएको छ। भूमिको व्यावसायिक कारोबार सन् 2026 को जनवरीबाट सुरु हुने कम्पनीले जनाएको छ। कृषि गणना 2078 अनुसार सबैभन्दा बढी कृषक परिवार भएको प्रदेश हो कोशी प्रदेश जिल्लाको झापा। त्यस्तै गरी हालै पृथ्वीबाट पहिलो पटक अवलोकन गरिएको ब्ल्याक होल कुन प्रकारको हो? Supermassive black hole. सूर्यभन्दा 3 करोड गुणा ठुलो सुपर म्यासिभ ब्ल्याक होलमा भएको विस्फोट पहिलो पटक पृथ्वीबाट देखिएको हो। विस्फोटपछि एक्सरे ज्वाला देखिएको र पदार्थ प्रति सेकेन्ड 60,000 किसिमको गतिमा बाहिर निस्किएको वैज्ञानिकले जनाए। ब्ल्याक होलबाट निस्किने आँधी सूर्यबाट हुने ज्वाला कोरोनल मास इन्जेक्सन CMI जस्तै रहेको र तर धेरै ठुलो शक्तिशाली रहेको। यस्तो घटना एक्टिभ कलेक्टिभ न्युक्लियस एजिएनमा चुम्बकीय ऊर्जा अचानक मुक्त हुने हुँदा यस खोजले आकाशगङ्गाको विकास र ब्रह्माण्डका नियम बुझ्न महत्त्वपूर्ण वैज्ञानिक सङ्केत दिएको जनाएको छ। अमेरिकी अन्तरिक्ष निकाय नासाका अनुसार ब्ल्याक होल निकै सानो ठाउँमा ठुलो परिमाणमा खाँदिएको पदार्थ हो। नेपालमा होल भए पनि त्यो छिद्र वा प्वाल चाहिँ होइन। ब्ल्याक होल भनेको अत्यन्तै सानो स्थानमा ठुलो परिमाणमा पदार्थ खाँदिएर बनेको यस्तो खगोलीय वस्तु हो जसको गुरुत्वाकर्षण अति नै शक्तिशाली, प्रकाश समेत बाहिर निस्कन नसक्ने हुन्छ। नाममा होल भए पनि यो वास्तवमा प्वाल होइन, अत्यधिक घनत्व भएको वस्तु हो। एसिसी U19 का एसिया कप 2025 को उपाधि विजेता राष्ट्र पाकिस्तान हो भने उपविजेता भारत हो। सञ्चालक मिति सन् 2025 को डिसेम्बर 12 देखि 21मा। आयोजक राष्ट्र युएई, सहभागी राष्ट्र 8। सेमी फाइनलमा पुग्ने राष्ट्र भारत र पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश। सर्वाधिक रन बनाउने समीर मिन्हास पाकिस्तान 471 रन। सर्वाधिक विकेट लिने दिपेश देवेन्द्रन भारत 14 विकेट। त्यसैगरी player of the tournament Sameer Minhas Pakistan, player of the match final Sameer Minhas Pakistan. हुन त दुनियाँ दुःखले भरिएको छ, तर त्यसबाट मुक्ति पाउने कुराले पनि भरिएको छ भन्ने भनाइ कसको हो? Helen Keller. कानुनले तोके बमोजिम कागजातमा हुलाक टिकट टाँस्नै पर्ने व्यवस्था हटाउने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2082 को मङ्सिर 29 गते। प्रचलित कानुनमा व्यवस्था भएको बाहेक सेवा प्रवाह प्रक्रियामा कागजको आधिकारिकताका लागि हुलाक टिकट अनिवार्य टाँस्नुपर्ने प्रचलन कहिले हटाउने निर्णय भएको? राष्ट्र बैङ्क र अन्तर्राष्ट्रिय वित्त निगम IFC बीच जलवायु वित्तको रणनीति विकास सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको? विक्रम सम्वत 2082 को मङ्सिर 29 गते, सन् 2025 को डिसेम्बर 15मा। राष्ट्र बैङ्कमा आयोजित एक कार्यक्रम बीचमा सो सम्बन्धी समझदारी पत्रमा कार्यकारी निर्देशक दयाराम शर्मा पङ्गेनी र IFC south एसियाका कन्ट्री एडभाइजरी एन्ड इकोनोमिक सम्बन्धी संस्था व्यवस्थापक ग्रेगरी स्मिथद्वारा हस्ताक्षर गरिएको। परियोजनाको कार्यान्वयनबाट नेपालमा जलवायु सम्बद्ध वित्तीय जोखिमलाई सम्बोधन गर्दै जलवायु अनुकूलका क्षेत्रमा वित्तीय स्रोत परिचालनलाई प्रवर्धन गर्न सहयोग पुग्ने अपेक्षा गरिएको र सो परियोजना सन् 2028 को सेप्टेम्बरसम्म सञ्चालन हुने। 16 वर्ष मुनिका बालबालिकाका निम्ति सामाजिक सञ्जाल प्रयोग गर्न रोक लगाउने राष्ट्र अस्ट्रेलिया सन् 2025 को डिसेम्बर 10 देखि लागू। विश्व ध्यान दिवस कहिले मनाइन्छ? डिसेम्बर 21। सन् 2025 को दोस्रो नारा हो inner peace outer peace world peace. Inner peace outer peace र वर्ल्ड पिस, विश्व ध्यान।
सन् 2024 को डिसेम्बर 7 तारिकमा संयुक्त राष्ट्रसङ्घले डिसेम्बर 21 तारिकलाई आधिकारिक रूपमा विश्व ध्यान दिवसको मान्यता दिएको। साफ महिला क्लब फुटबल च्याम्पियनसिप 2025 को उपाधि विजेता टोली हो इस्ट बङ्गाल क्लब, उपविजेता हो एपिएफ नेपाल काठमाडौँ, आयोजक काठमाडौँ। सहभागी टिम 5 इस्ट बङ्गाल क्लब भारत र APF Nepal, Karachi City FC Pakistan र नासिर स्पोर्ट एकाडेमी बङ्गलादेश र ट्रान्सपोर्ट युनाइटेड भुटान। पुरस्कार राशि प्रथमलाई $10,000, द्वितीयलाई $5,000। इस्ट बङ्गालले एपिएफलाई 3-0 ले हराएर साफ महिला क्लब च्याम्पियनसिपको पहिलो च्याम्पियनसिपको गौरव हासिल गरेको हो। दक्षिण एसियाली फुटबल महासङ्घ साफले पहिलो पटक आयोजना गरेको यस प्रतियोगितामा 5 टिम सहभागी थिए। टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनी चिनिन्छ? VoIP, voice over internet protocol. विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ? डिसेम्बर 10 मा। 2025 को नारा हो human rights our everyday excellence. संयुक्त राष्ट्रसङ्घका मानव अधिकार घोषणापत्र सन् 1948 डिसेम्बर 10 मा जारी भएको दिनसम्म सम्झनामा यो दिवस मनाउन थालिएको। यो गोरखापत्र ज्ञान सागरको बुधबारी अङ्क।